नमस्ते। सम्भावना, यो शब्द सुन्ने बित्तिकै हाम्रो दिमागमा के आउँछ? सायद एउटा मात्रै सोच आउँछ होला। तर के होला यदि मैले भने कि अनिश्चिततालाई हेर्ने एउटा मात्र होइन, धेरै तरिकाहरू छन्? ल, आज यही रोचक विषयको गहिराईमा पुगौं।
एउटा एकदमै सजिलो, सबैले जानेको प्रश्नबाट सुरु गरौँ न है। एउटा सिक्का उछाल्यो भने हेड आउने चान्स कति हुन्छ? प्रश्न सुन्दा त कति सजिलो, तर विश्वास गर्नुहोस्, यसको उत्तरले नै आजको हाम्रो यो पुरा विश्लेषणको ढोका खोलिदिन्छ।
रमाइलो कुरा के छ भने नि, यो सजिलो प्रश्नको एउटै मात्र सही जवाफ छैन। जवाफ त यसमा भर पर्छ कि हामीले सम्भावनालाई कुन नजरले हेरिरहेका छौं। हाम्रो यो विश्लेषणको आधार चाहिँ यी नोटहरू हुन्। हेर्नुहोस् त, यहाँ सम्भावनालाई बुझ्ने चारवटा बेग्ला बेग्लै तरिकाबारे लेखिएको छ। ल, अब एक एक गरेर यिनीहरूलाई केलाएर हेरौँ न त।
सबैभन्दा पहिले पहिलो तरिकाबाट सुरु गरौँ, शास्त्रीय गणना। यो चाहिँ सबैभन्दा चिनिएको र सायद सबैभन्दा सजिलो तरिका पनि हो। भनौँ न, सम्भावना बुझ्ने यो पहिलो खुड्किलो हो।
यो तरिका चाहिँ नि पुरै तर्कमा आधारित छ। यसले के भन्छ भने हरेक सम्भावित नतिजाको सम्भावना ठ्याक्कै बराबर हुन्छ। एकदमै आदर्श स्थिति होइन त? र यसको हिसाब गर्ने तरिका त झनै सजिलो छ। आफूलाई चाहिएको परिणामको संख्यालाई जम्मा सम्भावित परिणामको संख्याले भाग गर्ने, बस। तर यहाँ एउटा एकदमै महत्त्वपूर्ण शर्त छ है। त्यो के भने हरेक परिणाम आउने सम्भावना चाहिँ बराबर हुनैपर्छ।
ल, फेरि हाम्रो सिक्काकै उदाहरणमा फर्कौँ है त। यहाँ जम्मा दुईटा मात्रै सम्भावित परिणाम छन्, कि हेड कि टेल। हामीलाई चाहिएको छ हेड, जुन एउटा मात्र हो। त्यसो भए एकलाई दुईले भाग गर्दा कति भयो? ठ्याक्कै 50%। यो चाहिँ कस्तो भने शुद्ध तर्कमा आधारित, किताबमा लेखे जस्तै हिसाब भयो।
तर एकछिन सोच्नुहोस् त, के वास्तविक दुनियाँ सधैँ यस्तै किताबको हिसाब जस्तो निष्पक्ष र तार्किक हुन्छ? हुँदैन नि। हो, यहीँनेर आउँछ हाम्रो दोस्रो तरिका, आनुभविक प्रयोग। अब हामी तर्कको दुनियाँबाट बाहिर निस्केर वास्तविक संसारमा के हुन्छ भनेर हेर्छौं। यो तरिका चाहिँ प्रयोग गर्ने अनि तथ्याङ्क जम्मा गर्ने कुरामा भर पर्छ। यसलाई सजिलोसँग बुझ्दा कुनै पनि प्रयोगलाई बारम्बार बारम्बार दोहोर्याउने अनि त्यसको नतिजा के आयो भनेर टिपोट गर्दै जाने। जति धेरै पटक त्यो काम गरियो, नतिजा उति नै वास्तविकतातर्फ ढल्किँदै जान्छ। यो उदाहरण हेरेपछि त झन छर्लङ्ग हुन्छ। ल मानौ त्यही सिक्कालाई 1000 पटक उछालियो रे र नतिजा के आयो भने 510 पटक चाहिँ हेड आयो। अब यस्तो अवस्थामा सम्भावना कति भयो त? 510लाई 1000ले भाग गर्दा आयो 0.51, मतलब 51%। अघिको शास्त्रीय तरिकाले निकालेको 50% भन्दा अलिकति फरक आयो नि, हैन? हो, यही त हो सिद्धान्त र वास्तविकता बीचको फरक।
ल, अब एउटा यस्तो अवस्थाको कल्पना गरौँ न, जहाँ हामीसँग न त कुनै डाटा जम्मा गर्ने उपाय छ, न त कुनै तर्क लगाउने ठाउँ नै। यस्तो बेला के गर्ने? हो, यस्तो बेला काम लाग्छ हाम्रो तेस्रो तरिका। यो तरिका चाहिँ पुरै मानवीय मूल्याङ्कनमा आधारित छ। मतलब यो कुनै व्यक्तिको आफ्नो विश्वास, उसको अनुभव वा कुनै विज्ञको आफ्नो विशेषज्ञतामा भर पर्छ।
यहाँ कुनै गणितको सूत्र लाग्दैन। यो त केवल एक अनुमान हो। तर हो, यो अनुमान चाहिँ जानकारीमा आधारित एउटा एजुकेटेड गेस पनि हुन सक्छ। यो उदाहरणले प्रष्ट पार्छ। मानौ एक लगानीकर्ताले आफ्नो अनुभव र बजारको ज्ञान लगाएर भन्छ, भोलि सेयर बजार बढ्ने 60% चान्स छ। यो उसको नितान्त व्यक्तिगत मूल्याङ्कन भयो, उसको आफ्नो गट फिलिङ भयो। तर यसको एउटा ठूलो कमजोरी पनि छ नि। यो तरिकामा गणितीय हिसाबले कुनै दम हुँदैन र एउटै कुरामा दुईजना विज्ञको राय पनि आकाश पातालको फरक पर्न सक्छ। ल, अहिलेसम्म हामीले तीनवटा अलग अलग तरिकाहरू हेर्यौं। अब पालो चौथो र अन्तिम तरिकाको। यो चाहिँ अलि फरक छ, किनभने यसले अरू सबैलाई एउटा बलियो गणितीय फ्रेमवर्कमा बाँध्ने काम गर्छ।
यो तरिका सन् 1933मा एकजना महान गणितज्ञ आन्द्रे कोल्मोगोरोभले विकास गरेका थिए र उनको यो कामले सम्भावनाको पुरै सिद्धान्तलाई गणितको एउटा चट्टान जस्तै बलियो आधार दियो।
कोल्मोगोरोभले तीनवटा एकदमै आधारभूत तर शक्तिशाली नियमहरू दिए। पहिलो, कुनै पनि कुराको सम्भावना कहिल्यै नकारात्मक हुँदैन, मतलब शून्यभन्दा कम जान सक्दैन। दोस्रो, सबै सम्भावित परिणामहरूको कुल सम्भावनालाई जोड्दा सधैँ ठ्याक्कै 1 अर्थात् 100% हुनैपर्छ। र तेस्रो, यदि दुईवटा घटना एकैचोटि हुन सक्दैनन् भने तीमध्ये कुनै एउटा हुने सम्भावना निकाल्न तिनीहरूको छुट्टा छुट्टै सम्भावनालाई जोडिदिए पुग्छ। सरल तरिकाले सम्भावनाको पूरा खेलकै नियम बनाइदिए उनले।
ल, अहिलेसम्म हामीले जे जे कुरा गर्यौं त्यसलाई छोटकरीमा यो तालिकामा हेरौँ न। शास्त्रीय तरिका चल्छ तर्कमा, जुन पासा वा सिक्का जस्ता खेलको लागि ठिक छ। आनुभविक तरिका चल्छ डाटामा, जुन वास्तविक संसारका घटनाहरूका लागि हो। व्यक्तिपरक तरिका चल्छ व्यक्तिगत विश्वासमा, जुन एक पटक मात्र हुने घटनाहरूका लागि काम लाग्छ। र अन्त्यमा स्वयंसिद्ध तरिका, जुन गणितीय नियमहरूमा आधारित छ र यसले पुरै सिद्धान्तलाई एउटा आधार दिन्छ। हेर्नुहोस् त, हरेकको आआफ्नै ठाउँ र महत्व रहेछ।
त्यसो भए यो सबै विश्लेषणपछि एउटा प्रश्नमा आएर टुङ्ग्यौं। हाम्रो आफ्नो जीवनका ठूला-ठूला अनिश्चितताहरूबारे सोच्दा, चाहे त्यो करियरको कुरा होस्, सम्बन्धको होस् वा भविष्यकै किन नहोस्, हामी कुन तरिका बढी प्रयोग गर्छौं होला? के हामी शुद्ध तर्क लगाउँछौं वा विगतको डाटा हेर्छौं कि केवल मनको आवाज सुन्छौं वा यी सबैलाई मिलाउने कुनै एउटा नियम पछ्याउँछौं? साँच्चै सोच्न लायक कुरा छ, होइन त?